आज मेरो श्रीमतीको जन्मदिन। उनलाई उनको बुबा अर्थात् मेरो ससुरा बुवा एक्कासी थाहा नदिकन भेट्न आउनुभयो। भेट्न आउँदा फलफुल र केक लिएर आउनुभएको थियो र केही सामान ल्याइदिनु भएको थियो। उनलाई यो कुरा चाहिँ ठुलो सरप्राइज भयो। उनी चाहिँ भावुक भइन् र भावुक भएर ती भावनामा बगेका शब्दहरू केही लेखिन्। ती मैले भेटाएर यसरी चाहिँ पढ्ने मौका पाएँ। उनले तिनी भावनामा रहेका शब्दहरू यसरी लेखेकी थिइन्। नमस्कार सबैजनालाई। आजको दिन मेरो जीवनको सबैभन्दा एकदमै विशेष र अविस्मरणीय दिन बन्यो। जन्मदिनको अवसरमा मैले कल्पना नै नगरेको सरप्राइज पाएँ। माइती परिवारले प्रेम र ममताले भरिएको सुन्दर केक लिएर आउनुभयो। अझ सबैभन्दा भावुक बनाउने कुरा त के थियो भने बुबा मलाई थाहा नै नदिई भेट्न आउनुभएको रहेछ। बुबालाई अचानक आफ्नो अगाडि देख्दा मेरो खुसी र भावनालाई शब्दमा व्यक्त गर्न गाह्रो भयो। माइती घरको माया, बुबाको स्नेह र परिवारको साथले आजको दिनलाई अझ विशेष बनायो। त्यसै गरी मेरो आफ्नै परिवारले पनि जन्मदिनलाई यादगार बनाउन धेरै माया, सम्मान र शुभकामनाहरू दिनुभयो। सबैको साथ र शुभेच्छाले म आफूलाई धेरै भाग्यमानी महसुस गरेकी छु। अझ मेरो जीवनसाथीले दिनुभएको विशेष उपहारले यो खुसीलाई दोब्बर बनाइदियो। उपहारको मूल्यभन्दा पनि त्यसमा लुकेको माया, सम्मान र साथ मेरो लागि अमूल्य छ। आज मैले फेरि एकपटक महसुस गरेँ कि जीवनको सबैभन्दा ठुलो सम्पत्ति भनेको परिवारको माया, साथ र आशीर्वाद रहेछ। मेरो जन्मदिनलाई यति सुन्दर, खुसी र सम्झना लायक बनाइदिनु हुने माइती परिवार, बुबा, घर परिवार, श्रीमान तथा सम्पूर्ण शुभेच्छुकप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उनले यसरी चाहिँ आफ्नो भावना शब्दमा लेखेकी थिइन्।